के छ त हाम्रो स्कुलको हालखबर? सब बबाल छ। हाइवे त डरै हुन्छ किन मलाई। हजुर हजुर, म यहीँदेखि नजिकै।
कहाँबाट आउनु? यता बाटो बलक त छैन।
न कहाँ हिँड्नु भयो?
म मनबाग सन्झर्ने हो।
ल यता वाम स्टार्ट भयो। आज हाम्रो सरसम्मको यात्रा यस्तो दामी छ। पिच चाहिँ सबै भइसक्यो यहाँनिर। यतातिर बाँकी मात्र छ है हाम्रो पिच गर्नु बाँकी। ल त्यही हो, let's go. Hello YouTube, welcome back to another vlog. यो सबजना सन्चै राम्रै हुन्छ होला। म पनि सन्चै राम्रै छु है। नयाँ दिनको सुरुवात गर्नुपर्छ। आज चाहिँ यसो मोटो भ्लग गरिदिउँ भनेर हिँडिरहेको छु म सर्दियासम्म। Let's see, हेरौँ त्यहाँसम्म यसो कामहरू छ होइन, सट्ट काम भ्याएर सर्दा गएर काम भ्याएर म आउँछु। अहिले त आएछ त्यस्तै छ। लडक्क यहाँ कसको गाडी आइरहेछ, भर्खर भर्खर पानी राखेको रहेछ है। ल यो हाम्रो अहिले बाटो फेरि तलको गुल्मीतिरको बाटोहरू सबै बन्द छ क्या, त्यही भएर अहिले यो बाटो चाहिँ नयाँ नयाँ गाडीहरू देखिरहेको छ क्या। को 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 हुन्छ थाहै छैन, नयाँ नयाँ गाडीहरू आइरहेको छ। ओहो पानी भर भर राखेको रहेछ, बाइक चाहिँ खतम हुने भयो। भर्खर यस्तो धोएर चिक्ना बनाएर लिएर आएको थिएँ मेरो रानीलाई, खतम हुने भयो। एनिवे केही छैन, मजा त आउँछ यस कुदाउन। फेरि पानी भयो भने मजा आउँछ क्या, छेप्छ क्या पुरै। त्यही हो, लेट चाहिँ हेरौँ सरसम्म जाँदासम्म के हुन्छ कस्तो हुन्छ बाटोमा होइन, हेर्दै जाउँ। अब आनन्दले जान्छु म। धेरै त्यस्तो हतार पनि छैन, सर जान्छु। तर अहिले चाहिँ गाउँघर चाहिँ पुरै कस्तो उराठिलो लाग्दो भएछ क्या है। पुरै हेऱ्यो यताउति हेऱ्यो सब फुस्रै फुस्रै मात्र देखिन्छ, हरियाली छैन, हरियाली हरायो। अब नयाँ पुराना पातहरू झरेर होइन नयाँ ऊ हुने नि त, त्यही भएर अब वसन्त ऋतु आउँदैछ नि त गाइस, त्यही भएर अब नयाँ हुनलाई त पुरानो त झर्नु पऱ्यो नि त होइन, पुरानो त अन्त्य हुनु पऱ्यो नि त। त्यही हो, त्यही भएर अब पुराना पातहरू झरेको छ है, त्यही भएर सिक्रेल त्यही है डाँडाहरू कस्तो सेतो देखिरहेको छ क्या, पारी पारी डाँडा पनि त्यस्तै भइरहेछ। ल अब केही महिनामा फेरि हरियाली देखिन्छ, फेरि मजा आउँछ। ल ल ल आज गाडी खासै चलेको रहेछ टिप्परहरू, त्यही हो। यहाँ पारी छ एउटा गाडी, ओहो कुदाउनु त पऱ्यो। यहाँ आएछ एउटा गाडी, केटाहरू खतरा हो नि त है। ल ल ल ओ यहाँ बाटो बनाउनु थाल्नु रहेछ, के हो र यहाँ? JCB. What are you doing baby, what are you doing? ढुङ्गा झराल्दैछ यहाँ, के भयो यहाँ फेरि? एकछिन रोक्नु पऱ्यो, यहाँ भरलेमा चाहिँ बाटो बन्दै रहेछ, यहाँ जेसिबीले बनाउँदो रहेछ। हाइवा सर पनि आउनुभयो, देखेछन् किन मलाई? आहा हो सही हो, बाटो चाहिँ बनाउनु लागेको रहेछ है। यति भए चाहिँ रमाइलो हुन्छ दामी। ल भर्लेमा चाहिँ अहिले बाटो बनाउँदै आएको रहेछ जेसिबीले, जे होस् यति त गर्नु पऱ्यो नि त बाटो त। सही हो सही हो, दामी बनाउनु पर्छ। बाटो राम्रो भयो भने बल्ल मजा आउँछ नि त बाइकको चलाउन, गाडीहरू चलाउन। कस्तो थियो कि अहिले कस्तो अप्ठ्यारो पऱ्यो, तर अझै राम्रो तरिकाले बनाएकै छैन यार, फिनिसिङै छैन केटाहरूको।
आओस्, हेर्न नि मजा आओस्, चलाउन नि मजा आओस्। सही हो। कस्तो देखिरहेको छ है। ओहो धुलो हेर त धुलो। अनि टिप्परहरू आउँदै रहेछ फेरि माछा लाइन लाएर यति धुलो उडाएको छ। ओ यसैले धुलो उडाउँदै आएको। आम्मामा धुलो खुवाए, मिठो धुलो उडाएको केटाहरूले। ल यत्तिको चाहिँ हुनुपर्छ। बनाउनु त बनाएको छ केटाहरूले, बाटो चाहिँ मस्त बनाएको रहेछ यतादेखि सर्वबाट। ओ कत्रो गाडी आएको। ओहो ट्याक्सी आएछ यहाँ त। अब के देखिरहेछ आज म गाडीहरू। ल हजुर हजुर, म यहीँदेखि नजिकै।
कहाँबाट आउनु? यता बाटो बलक त छैन।
न कहाँ हिँड्नु भयो?
म मनबाग सन झर्ने हो,
मनबाग जानलाई बाटो माथिबाट झर्नु पर्छ, झर्छ किन भाइ यो सानो गाडी त?
झर्छ भनेर आउनु। त्यो पर कतना
अहिले पर गइसकेपछि त्यहाँ ऊ छ, त्यहाँ अगाडिपट्टि ढलाइ भएछ कि, ढलाइबाट झर्दैन यो गाडी, सोलिङ भइरहेछ त्यहाँ। त्यहाँ परदेखि माइन्स एरिया भनेर लेखेको छ कि, अहिले पर दुईवटा बाटो, त्यहाँबाट माथि लाग्नु ल, माइनमा गएर फेरि तल झर्ने बाटो छ, निक्लिँदा निक्लिन्छ।
पर गएर र बताइदिएला नि त्यहाँ होला नि घर।
मजाले त्यहाँ एउटा टर्निङ छ, टर्निङमा ठ्याक्कै यतातिर नलाग्नु, माथि लाग्नु होला। अब आउने रोडमा यो टिप्परहरू जहाँ हिँडिरहेछ नि त्यही गएर त्यहाँबाट पर गएर झर्नुपर्छ। त्यही माइन्समा हो यो, जहाँ टिप्पर जान्छ नि त्यही माइन्सबाट दुईवटा बाटो, त्यहाँबाट बटाउने त्यहाँ सोध्ने नि भनिदिन्छ।
उता उता झर्ने, ओह्रालो झर्ने।
तल्लोबाट ओह्रालो झर्ने जान्छ जान्छ दाइ। ल मान्छेहरू कहाँदेखि यहाँ आइरहेछ, तर यो सानो गाडी लिएर आएको छ, तर खै गाह्रो छ यसलाई जान चाहिँ। अर्को बाटो हो भने यो सानो सानो खालको रहेछ, त्यही भएर यसलाई गाह्रो छ। आज तिनले अझै पनि चलेको रहेछन्। के हो यस्तो भाइ पेटर पेटर गर्छ यार। तर यसो ओहो बाटो त ल है ल ल है ल छ। आउनुभयो धुलो उडाउँदै सरकारहरू। कति धुलो उडाएको आज त छ, कस्तो दिन लाएर हिँडेछु म, धुलो खाएको खाइछु त म त गाइस। सिक्रे गोरालो भन्ने ठाउँमा आयो, आमा कति धुलो आयो खाइरहेको के, यत्रो बेर धुलो खाँदा फेरि अर्को गाडी आयो। यो त चिसो रहेछ हाम्रो केटाहरू। के छ चिसो? एक्लै हो, एक्लै हो, गरम जाको एक्लै हो, हिरो हो। ल ल जाऊ जा, धुलो खाए। आमा म अर्को फेरि आयो हाइवा। यस्तै छ, धुलै धुलो धुलै धुलो धुलो धुलो। आमा अहिले त म सिक्रेको ओह्रालोमा छु है त गाइस, यसलाई त सिक्रेको गाउँ भन्छ क्या। अब त्यो आछ, त्यसले पनि धुलो खुवाउँछ मलाई। आज चाहिँ म सर्दा पुग्दाखेरि म नचिनिने हुने भयो। ल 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 आम्मामामामा। नेपाली पाउडर खतरा खायो, नेपाली पाउडर।
कहाँको यो पानी यस्तो हो?
खै पानी छिटो आराम हिजो होली अब फोन त मैले हान्ने होइन।
एकदम आरामै लु सर। होली बवाल भयो।
बवाल भयो अनि खाँसी रहन।
आँखा के भएर रातो भयो त?
अस्ति त्यो शिवरात्रिमा गाँजा खायो बढी, तपाईँको त्यसरी त्यहाँबाट
के भयो? अँ लड्यो, लोटियो, त्यही त लोटियो भनेको कि।
लड्यो नै कि भरे के लोट्यो त्यसरी।
ए गाडी आयो, ल गयो है, ल ल ल।
ल त है तपाईँ गाडी के
सरोज आइदियो यो। के छ त हाम्रो स्कुलको हालखबर सब बवाल छ। हाइवे त डरै जारहेको त। अहिले चाहिँ म लगभग अब आइपुगेँ हाम्रो सिजी सिमेन्ट फ्याक्ट्रीभित्र जाने हो। मेरो त यहाँ फ्याक्ट्रीभित्र काम हो, आउन चाहिँ आइयो। कहाँ के छ भन्दाखेरि उहाँ माथि हाम्रो गाउँदेखि चाहिँ चुनढुङ्गा बोक्छ क्या, नयाँ नयाँ मान्छेहरूलाई थाहा छैन होला, त्यसलाई चाहिँ म डिटेल भनिदिन्छु। हाम्रो गाउँमा चाहिँ खानी छ, यहाँ चाहिँ सिमेन्ट फ्याक्ट्री छ क्या सिजीकै। त्यहाँबाट ढुङ्गा बोकेर आइपुग्छ सबै टिप्परहरू देखिएको थियो नि बाटोमा, सब भेटेको थियो, यहीँ ढुङ्गा बोक्ने हो, सबैले यहीँ ढुङ्गा बोक्छ। अनि त्यही हो, यहाँबाट चाहिँ क्लिङ्करसम्म निकालेको छ है यहाँ, अनि क्लिङ्करसम्म निक्लिन्छ। अहिले चाहिँ क्लिङ्कर मात्र निकाल्ने गराएको छ। पछि सायद सिमेन्ट पनि निकाल्छ होला। यो त सिजी सिमेन्ट विनोद चौधरीको नेपालको नम्बर 1 धनी भन्छन् क्या अरे, त्यसैको कम्पनी हो यो। त्यही हो गाइस। तर आज चाहिँ चुनढुङ्गा के अरे ऊ क्लिङ्कर निकालेको रहेछ, बन्द गरिसकेको रहेछ, त्यही भएर अझै बन्द छ। तर पनि त्यसको साउन्ड चाहिँ बबालै आउँथ्यो क्या यहाँ आउँथ्यो, बस्न हिँड्न सकिँदैन यहाँ आउँथ्यो गाइस, त्यस्तै हुन्थ्यो। केही छैन दामी तरिकाले होइन। आमा यहाँ कति धेरै गाडीहरू, इन्डियन गाडीहरू लिएर यहीँ पचायो क्या। पैसा भए त मान्छेलाई केही चाहिने रहेछ जस्तो देखिन्छ क्या मलाई त, त्यस्तै लाग्छ। यति धेरै छ गाडी यहाँ, 8-10वटा लगभग छ, 8-10वटा भन्दा अझै धेरै होला यार, त्योभन्दा अझै धेरै गाडी यत्तिकै पचाइदिएछ क्या त्यहाँ युजै नगरेर। ल क्लिङ्कर त खाली खाली भइसकेको छ, साफ भइसकेको छ। सिजी सिमेन्ट फ्याक्ट्री हेर्ने आउनेको मान्छेहरूको फोटो खिच्दै चल्दा। ए क्लिङ्कर त अहिले भित्रबाट हानिदिरहेको रहेछ, अहिले अब बनाउनु लागेको रहेछ, बनाएको त छैन कि तर बनाउन लागेको रहेछ।
गरन्जा एन्ड कम्पनी
हजुर हजुर, हो नल अङ्कल नमस्ते, के छ सन्चै हुनुहुन्छ?
पारिबाट है ग्यारेजमा राखेर चाहिँ
ल हस् हस् हस्। बड्डा के हो बोल्न भएको छैन?
ठिकै छ त भने नि,
ए के चिन्ने छोड्नु हो भनेको? हँ
कहाँ उसलाई के अरे?
ठिकै छ भन्दा सुन्दिनँ।
अझ चाहिँ पारीबाट लिएर जान्छ क्या, पारी पार्किङ छ, भरिबाट उर्छ भनेर जान दिन्न, त्यही भएर पारीबाट जानुपर्छ। त्यही ल लाग्यो सिजीभित्र। मेरो फेरि हप्तामा एकचोटि फेरि सर्भिसमा सिजीभित्र जान्छ मेरो। आज त चिन्ने लागिसकेको छ है मलाई। कोइला पनि सकिएछ क्या हो, कोइलामा कारोबार हुँदैछ। अझै पानी पनि मन्दिर चाहिँ बवाल बनाइदिएछ यार, दामी मन्दिर चाहिँ दामी लाग्यो। ल पार्किङमा आइयो त्यही त। ल गाइस, यो भिडियो चाहिँ एन्ड गर्नुपर्छ। See in the next vlog guys, see you soon. अर्को भिडियो भेटौँ, बाई बाई।
दामी बनाएको छ मन्दिर त यार। ल सिजीभित्र नै आइयो, दामी बनाएको छ त यहाँ त। यतातिर चाहिँ बस्ने बनाएको छ कि, उतातिर चाहिँ पुरा कम्पनीवाला छ। गर्मी छ त यार।